नमस्ते, महिला स्वास्थ्यको संवादमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता केसी। आज हामी पहिलेका एपिसोडहरूभन्दा केही फरक रूपमा प्रस्तुत भएका छौँ। काठमाडौँमा सेक्स टोयको व्यापार कसरी भइरहेको छ र सेक्स टोय कुन उमेर समूहका व्यक्तिले बढी प्रयोग गरिरहेका छन्, यसै विषयमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ। नाइस एन्ड नटीका म्यानेजर प्रविन ढकाल, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरले यो सेक्स टोय खोल्नुभयो, सेक्स टोय पसल खोल्नुभयो, कति भयो?
हामीले 2012देखि खोले हो।
अब फर्स्टमा खोल्दाखेरि चाहिँ अब कस्तो मतलब हुन्छ नि, समाजमा चाहिँ मार्केटमा कतिको नकारात्मक र सकारात्मक कस्तो असर पर्यो हजुरलाई त्यस्तो?
अब हामीले खोल्दाखेरि चाहिँ तपाईँको हामीले सोचेको थियौँ केही नकारात्मक जस्तो केही प्रब्लम होला अथवा पोलिटिकल्ली अथवा के हाम्रो जस्तो हाम्रो कल्चरले गर्दाखेरि केही प्रब्लम होला कि अलिकति यो ट्याबु जस्तो थियो होइन।
हजुर हजुर, अब मार्केटमा कमन टाइपको भएन नि त। हजुर हजुर,
अनि त्यही पनि अब विश्व बजारमा त यो तपाईँको लगभग 50-60 वर्षदेखि चलाइरहेको थियो होइन।
हो,
अनि अब हाम्रो देश पनि बिस्तारै बिस्तारै अलिकति मोडर्नाइज हुँदै गइरहेछ थियो भनौँ न त्यतिखेर। ल हामीले आँट गरेर खोल्यौँ होइन।
हजुर हजुर,
र जतिखेर हामीले खोल्यौँ तपाईँहरू छक्क पर्नुहुन्छ होला, त्यो खोलेको दिनै ठुल्ठुलो मान्छेहरू नै आएर है उनीहरूले हामीलाई एकदमै बधाई दियो कि तिमीहरूले एकदम राम्रो काम गरिस् भनेर होइन।
अह अह।
अनि जस त्यहाँबाट हामी अझ प्रोत्साहित भयौँ भनौँ न।
अब कसरी सोच आयो हजुरले सेक्स टोय पसल खोल्नुपर्छ, अरूभन्दा डिफ्रेन्ट टाइपको कसरी सोच आयो हजुरमा चाहिँ त्यो?
अब यस्तो थियो, अब म चाहिँ त्यतिखेर 2010मा विदेशबाट फर्केर आएको थिएँ होइन। मैले विदेशमा यस्तो टोइजहरू देखेको थिएँ भनौँ न।
हजुर,
अनि नेपालमा यो यसो हेरेको कसैले कसैले मार्केट यो थिँदै थिएन कि।
हजुर
अनि त्यसपछि ल यो let's try यो गरौँ न त भनेर भन्यौँ, जस राम्रै भयो भनौँ न।
हजुर। अब आजभोलि चाहिँ कतिको मान्छेहरू आउने गर्छन्?
राम्रो छ, जस तपाईँको मान्छेहरू खोजी खोजी आउँछन्।
अब जस हजुरको कस्टमरहरू चाहिँ मेल बढी छ कि फिमेल?
50-50% छ।
50-50 छ है। अब त्यस्तो मतलब हुन्छ नि, अब महिलाहरू आफै आउने, त्यस्तो लजाउने, त्यस्तो नखुल्ने टाइपको चाहिँ छैन है?
यस्तो छ, जो लजाउनुहुन्छ उहाँहरूले अनलाइन अर्डर गर्नुहुन्छ होइन।
हजुर हजुर।
त्यसपछि उहाँहरू अलि नलजाउनेहरू सिधै डिरेक्टली नै आउनुहुन्छ।
कुन उमेर समूहका व्यक्तिहरू आउने गर्छन् प्रायः जसो चाहिँ?
मोस्टली चाहिँ तपाईँको 30 क्रस नै हुनुहुन्छ, धेरै धेरै 30 क्रस नै हुनुहुन्छ म्याक्सिमम्, जस्तो हाम्रो नर्मल कस्टमर्सहरू।
30 प्लस नै है? हजुर। अब सेक्स टोयको प्रयोगले चाहिँ हजुरको विचारमा होइन, अब कस्तो नकारात्मक असर शरीरलाई, जस्तो स्वास्थ्यलाई कुनै नकारात्मक असर पर्छ जस्तो लाग्छ कि?
यस्तो छ, तपाईँको सेक्स टोइजले त तपाईँको कुनै पनि नकारात्मक चिजहरू हुँदैन, असरहरू केही पनि गर्दैन यसले।
हजुर
यदि यस्तो हुन्थ्यो भने त तपाईँको यो हजुरको यो युरोपियन मार्केटहरू भयो, अमेरिकन मार्केटमा यो तपाईँको छिराउनै दिँदैन थियो।
हजुर
यसले त तपाईँलाई राम्रै प्रभाव पार्छ भनौँ न।
हजुर। अब जस्तो हजुरको विचारमा चाहिँ अब जुन अहिले पनि हाम्रो नेपाली समाजमा है, अब सेक्स टोय भन्ने बित्तिकै लजाउने नर्मली अब त्यस्तो छ, तिनीहरू व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ?
यस्तो छ तपाईँको त्यो लजाउने मान्छेले मैले अघि नै भनिहालेँ होइन, जस्तो हामीहरूको अनलाइनबाट डिरेक्टली अर्डर गर्नुहुन्छ त्यो एकदम सेपरेटली उहाँलाई डेलिभर हुन्छ।
हजुर
यदि कोही लजाउनु हुन्छ भने पनि तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरूलाई त्यस्तो केही अप्ठ्यारो हुँदैन।
हजुर। त्यस्तो केमिकलहरू त केही हुँदैन यो प्रोडक्टमा चाहिँ?
प्रडक्टमा त तपाईँको सिलिकनबाट बनेको हुन्छ, यसमा केही पनि केमिकल हुँदैन। यो चाहिँ तपाईँको स्किन फ्रेन्डली नै हो।
यहाँ सेक्स टोयहरू चाहिँ कतिको एक्सपेन्सिभ छ? लाइक अब कुन मतलब हुन्छ नि, नर्मल व्यक्तिले त्यस्तो प्रयोग गर्न सक्छ कि सक्दैन?
त्यस्तो एक्सपेन्सिभ छैन है, तपाईँको 1000देखि नै सुरु छ, 1000देखि हजुरको 50,000सम्म छ।
हजुर,
त्यस्तो एक्सपेन्सिभ छैन, एकदमै चिप छ। तपाईँको 1000 भनेको त एकदम सस्तो भइहाल्यो, सबैले अफोर्ड हुन्छ।
नर्मली सबैले अब प्रयोग गर्ने व्यक्तिले सक्छ है।
हजुर हजुर,
हजुर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस् र ममै स्वस्थ रहनुहोस्। Have a good day.